खुट्टामा तलपट्टि मासु सानो यो पलाएको जस्तो छ होइन। यो चाहिँ कति मिनट भन्नु, यो 5 मिनट 10 मिनटको अपरेसन हो जम्मा होइन। त्यो सट्ट निकालेर फ्याँक्ने, तर त्यसलाई स्टिच गरेर चाहिँ रेस्टमा चाहिँ नि अलिकति खुट्टा त्यो स्टिच नफाटोस् भनेर अलिकति समय रेस्ट चाहिँ तपाईँ लिनु होला भन्ने कुरा भएको हो। त्यति भयो खासै।
डाक्टरले सायद पक्कै पनि प्रिस्क्रिप्सनमा अलिकति सिटामोल पनि हालिदिनु हुनसक्छ है।
पक्कै पनि हाल्नुहुन्छ कि त।
बेनिसाजी, के छ अब यो सिटामोल भनिसकेपछि नामले नै सबभन्दा सुरुमा त धेरैजनालाई तान्नलाई सफल भएको हो होइन।
हजुर।
एक हिसाबले अब चलचित्र हेरिरहँदाखेरि काहीँ न काहीँ अलिकति दुर्गम क्षेत्रको हेल्थ इस्युजहरूलाई लिएर पनि कुरा उठान भयो कि भन्ने खालको त्यो परिप्रेक्ष्य पनि हुनसक्छ। अहिले पनि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हुन्छ नि कमीको कारणले गर्दा धेरैजनाको हुन्छ नि त्यहाँ ज्यान गुमाइएको अवस्थाहरू पनि सुन्नुभएको छ। कलाकार भएको हिसाबले चाहिँ यस विषयमा चाहिँ चलचित्र मात्र गर्नुभन्दा पनि यो विषयलाई लिएर चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ कसरी राख्न चाहनुहुन्छ?
पक्कै पनि जस्तो सिनेमा भनेको चाहिँ एकदमै शक्तिशाली माध्यम हो कि त्यसले चाहिँ मान्छेको सोच, भावना र दृष्टिकोण परिवर्तन गर्न सक्छ र सिनेमाको माध्यमबाट हामी कति स्ट्रङ मिडियम हो भनेर त्यहीँबाट भन्न सक्छौँ। र सिनेमा भनेको समाजको ऐना पनि हो र हामी कलाकार भएको आधारमा कस्तो हुन्छ भने हामीले हाम्रो तर्फबाट हामीले पाएका पात्रहरूलाई चाहिँ कसरी न्यायपूर्ण रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने हो, सिनेमाकै माध्यमबाट भन्ने हो नि त। अनि अब पछिल्लो समयमा जुन पात्रहरू हामीले गरिरहेका छौँ ती पात्रहरू कहिलेकाहीँ हामीले नदेखेको, नभोगेको र ती पात्रहरू गर्दाखेरि त्यस्ता ठाउँहरूमा पनि पुग्छौँ जहाँ तपाईँले भनेको जस्तै आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, यी एकदम बेसिक कुराहरूमा पनि स्ट्रगल गर्नु परिरहेको छ कि त्यो चाहिँ अब हामीले सिनेमाको माध्यमबाटै भन्ने हो कलाकार भएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ हामीसँग अहिले सोसियल मिडिया छ, एकदम स्ट्रङ प्लेटफर्म जहाँबाट चाहिँ हामीले भन्दाखेरि सायद अलिकति धेरै पहुँच पुग्छ होला, अलि धेरै मान्छेहरूमाझ पुग्छ होला, त्यही नै मिडियम हो हामीले।
ठिक छ, हामी अहिले सौगातजीलाई मात्रै सोधौँ न, बेनिसाजी उहाँहरू छ।
गीत ओके, सौगात सरलाई नै सोधौँ न त त्यसो भए। जस्तो कि सौगात सरलाई योभन्दा अगाडिको फिल्ममा नि बेनिसाजीले छोडेरै जानुभएको थियो, यसमा पनि ट्रेलरमा हेर्दा छोडेरै जानुभएको छ, यो किन दोहोरिराखेको छ? बेनिसाजीले किन छोडेको छोडै गर्नुहुन्छ तपाईँलाई?
अब यो त राइटरहरूसँग सोध्नुपर्छ, मसँग किन सोध्नु, उहाँले किन त्यस्तो लेख्नुहुन्छ होइन।
तपाईँले क्वेसन गर्नुभएको छैन राइटरलाई अनि दोहोरिँदाखेरि पनि यही सिन दोहोरिएको छ नि त तपाईँहरूको छुट्टिने र बुढा श्रीमान श्रीमतीको भूमिकाहरू
मैले होइन
पछिसम्म तपाईँ पर्खिँदै बस्ने।
हुन्छ यता पनि।
हो, तर अब सिचुएसनहरू सबै कुराहरू फरक छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ। एउटै कथा, अब एउटै खालको कथा, एउटै मात्रै कथा हुन्छ र त्यस्ता कथाहरू थुप्रा कथाहरू हुन्छन्, त्यसरी लिनु पर्यो भन्ने कुरा चाहिँ मैले सुनेको छु।
दर्शकले हेर्दा पनि बेनिसाले चाहिँ सौगातलाई किन छोडी नै राख्ने रहेछन् भन्ने हुन्छ नि त।
फेरि यो अब त्यो रमाइलो पनि देखिन्छ भनेर पनि होला नि दर्शकहरूले, यिनीहरूलाई सुहाउँछ भनेर,
मैले
छोड्ने मान्छेलाई नै सोधौँ न त, किन बेनिसाजी पटक पटक दिल तोड्नुहुन्छ सौगातजीको?
यिनीहरू सुहाउने रहेछ,
होइन, अब उहाँले भनेको जस्तै राइटरलाई नै सोध्नुपर्छ। अनि हामीलाई चाहिँ त्यही दम्पतिको भूमिकामा त्यो माथि चाहिँ अलि बिछोड भयो भने चाहिँ अलि राम्रो देखिन्छ भन्ने हिसाबले नै प्रस्तुत गर्न खोज्छ, सुहाउँछ भनेर नै।
सुहाउँछ भनेर।
अब यो गीतको प्रसङ्गमा छौँ त आज हामी होइन, अलिकति एक हिसाबले अब स्याड सङ नै भनौँ यसलाई होइन। जस्तै जीवनमा कति धेरै दुःख पीडाबाट त सायद पक्कै पनि सौगातजी पनि गुज्रिनु भएको छ होला होइन। दुःख परेको बेलामा पनि सायद अलिकति आफ्नै म्युजिकहरू आफैले खेलेका गीतहरूले चाहिँ कतिको सान्त्वना दिएको हुन्छ तपाईँलाई, के छ?
आफ्नै गीतहरूले गीत, अब गीत त एकदमै मनपर्ने होइन चिज हो मेरो। म गीत बिना बस्नै सक्दैन, म्युजिक बिना भनौँ न, अब गीतै चाहिन्न मलाई, जस्ट म्युजिक मात्रै भए पनि भन्ने हुन्छ। र पक्कै पनि यति धेरै फिल्महरू गरिएको हुन्छ, कति गीतहरूले चाहिँ नि होइन आफूलाई यो चाहिँ ठ्याक्कै फिल भएको छ मलाई पनि भन्ने जस्तो चाहिँ नि हुन्छ। त्यो कतिपय ठाउँहरूमा सबै एक्टरहरूलाई हुन्छ होला, आफ्नो फिल्मको केही चिज केही ऊहरू पाटोहरू त्यो मिलिरहेकै हुन्छ।
जस्तै पुरुषहरू चाहिँ जति पीडा भए पनि त्यो पीडा लुकाउनको लागि चाहिँ अलिकति त्यो दम्ब देखाउने प्रयास गरिएको हुन्छ। टिजरमा पनि अलिकति त्यो देखिन्छ होइन, बेनिसाजीले केही भन्दाखेरि, उहाँको पात्रले केही भन्दाखेरि। कहिले कुनै महिलालाई तपाईँले हात उठाउनु भएको छ कि छैन त्यसो
महिलालाई उठाएको छु, झुक्किएर यताउति भएर उठेको हुनसक्छ, त्यो लागेको हुनसक्छ।
हजुर।
मैले नै सबभन्दा पहिला त मेरो विचारमा दिदीलाई नै मैले यसरी गरेको छु। अहिले पनि कुरा हुन्छ त्यो, म जहिले पनि फिल्ममा म यसरी गर्न मन लाग्छ, एकचोटि तिमी गरिदेऊ न भनेर दिदीलाई भन्थेँ। अनि त्यसपछि उसले मलाई पछाडिबाट समात्थ्यो, अनि मैले म तिमी यस्तो गर, मैले चाहिँ यस्तो गरेर चाहिँ कोसिस गर्छु भनेर भन्थेँ। त्यो बेला चाहिँ निकै कुटाइ खाएको छ उसले पनि, अहिले पनि भन्छ मेरो ढाड साड सब भाँचिदियो भनेर। र मैले त्यसरी त्यो रूपमा चाहिँ हजुर।
कुनै प्रेम सम्बन्धमा बस्दाखेरि चाहिँ आफ्नै पार्टनरलाई चाहिँ हात उठाउनु
त्यसरी चाहिँ
छैन।
सिटामोलमा
बेनिसाजीले चाहिँ थप्पड खानु भएको छ कि छैन?
थप्पड थप्पड त अब मैले नै हानेको छ थप्पड त होइन।
त्यसरी चाहिँ छैन। थप्पड फिल्ममा चाहिँ खाएको छु। फिल्ममा त उहाँले झुक्काएर पनि हान्नु भएको छ। ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ, म रेडी नै भएको थिइनँ है।
कति टेक पछाडिको डन भएको थियो टेक?
हो 2-3 टेक उहाँलाई पनि यो टेकै राम्रो गरेन भनेर रिस पनि थियो होला होइन। ल 1 2 3मा खानुपर्ने 2मै हानिदिनु भएको छ उहाँले।
टेक ओके भइसके पछाडि चाहिँ झन्झन्नु भएको थियो कि थिएन?
होइन अलिकति दुख्न चाहिँ दुखाएको थियो, तर त्यस्तो दुखाएको थियो नि
सरी भन्नुभयो सौगातजी?
दुख्न दुखिहाल्छ, दुख्न दुखिहाल्छ।
भन्नु। हजुर।
सुटिङमा खाएको कुटाइले धेरै दुखेको चाहिँ कतिको छ त्यो सुनौ न त। सुटिङको कुटाइले पछिसम्म पनि दुखिरहेको अनुभवहरू।
मलाई सोध्नुभएको यो त धेरैचोटि भएको छ त्यस्तो, झुक्किएर मैले कतिलाई उ गरेको हुन्छु होइन। हरेक लगभग लगभग हरेक फिल्ममा नभनौँ, जे होस् एउटा दुइटा फिल्मपछि चाहिँ नि त्यसरी चाहिँ नि झुक्किएर लाग्ने भएन, किनभने एक्सन मुभीहरू पनि त्यतिकै गरिराखेको हुन्छ होइन। र एक्सन फिल्म गरेपछि एक न एकचोटि नलाग्ने त चान्सै हुँदैन, त्यो म बचौँला भनेर जति बच्न कोसिस गरेँ त्यति लाग्छ होइन। अनि त्यस कारण त्यो चाहिँ सामान्य नै हो। अलिकति यो दुखिरहेछ हिजोकोले भने जस्तो यो चाहिँ नि एकदमै सामान्य हो सबै एक्टरहरूलाई।
अब कतिजनाको अब दाँतै झरेको छ, कतिजनाको खोज्ने भने के के भएको छ, तपाईँको चाहिँ के के भएको छ त?
यस दाँतै झरेको छैन, जस्ट रगत आउने जस्तो यताउति केही चिजले हान्दाखेरि त्यो बोतलहरूले गर्दाखेरि होइन, त्यस्तो चिजहरूले चाहिँ रगतहरू आउने भएको छ, तर त्यो ठुलै त्यस्तो एकदमै त्यस्तो चाहिँ नि भएको छैन।
सो सुन्नु सुन्नु।
हजुर, मैले सोधिहालेँ है। अब जस्तो मेन हामी सिटामोल फिल्मको उसमा छौँ, सिटामोल फिल्ममा चाहिँ सौगातजीको मेन क्यारेक्टर के छ र यो क्यारेक्टरले दर्शकलाई के दर्शाउँछ तपाईँको क्यारेक्टरले सिटामोल फिल्मको क्यारेक्टर?
यो अब मैले चन्द्रबहादुर
बुढा
बुढाको क्यारेक्टर मैले निर्वाह गरेको छु होइन। यो हाम्रो सुदूरपश्चिमको के हो लाइन गएको, यो के कन्टिन्यू गर्दा हुन्छ कि के हो?
एकैछिन।
एकछिन नबोलिकन अहिले भइहाल्छ होला। ल ल हुन्छ, कन्टिन्यू गरिदिनु।
अनि चन्द्रबुढाको मैले क्यारेक्टर गरेको छु होइन, जो सुदूरपश्चिममा बस्ने एकजना मान्छेको कथा हो, जसले चाहिँ अब भनौँ उसको परिवारको प्लस उसले चाहिँ नि देशलाई होइन कति के गर्न खोज्यो र त्यसपछि उसको लाइफ कस्तो भयो अनि त्यो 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 विषयमा छ। र भनौँ न एकदमै रमाइलो कथाहरू छ जस्तो लाग्छ मलाई चाहिँ आफूलाई फिल्ममा।
जस्तो त्यसमा हामीले देखेको कि तपाईँको हामीले त्यो ट्रेलर टिजर हेर्दाखेरि पनि तपाईँ त्यो एकदम अशक्त भएको त्यो खालको एउटा देख्न सकिन्छ, घरको दैलोबाट निस्केको एउटा दर्दनाक दृश्य पनि हामीले त्यहाँ देखाएको छौँ। त्यो दृश्यको अलिकति तपाईँले केही अनुभव छ, त्यो सम्झिनुहुन्छ त्यो दृश्य गर्दाखेरिको क्षणलाई?
हजुर पक्कै, अस्ति भर्खरकै कुरा हो, धेरै छैन, त्यो सम्झिन्छु, बिर्सिनु यो चाहिँ रमाइलो भनौँ न, अब त्यो के भन्नु एउटा इन्ट्रेस्टिङ सिन थियो जस्तो लाग्छ मलाई होइन, जुन चाहिँ नि धेरै दर्शकहरूले त्यो मन पराउनुहुन्छ होला। मलाई पनि रमाइलो लागेको थियो। रमाइलो भनेको मतलब इन the sense त्यो अब दर्शकहरूलाई दुःख लाग्ने तर आफूलाई गर्दाखेरि के एउटा रमाइलो फिल हुन्छ नि त एउटा क्यारेक्टर निभाउँदाखेरिको, त्यो चाहिँ नि थियो। र त्यो चाहिँ नि मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला। एकदमै भनौँ न सिचुएसन यस्तो खालको सिचुएसन त्यहाँ देखाइएको छ होइन, हाम्रो राइटर डिरेक्टर्स।
जस्तो त्यसमा चाहिँ प्रायः जस्तो अशक्त व्यक्तिहरू प्रायः व्हिलचेयरमा हुन्छ, त्यहाँ चाहिँ चार पाङ्ग्रे त्यो सानो एउटा काठको के बनाएर लुकेको, त्योमा लड्किएको त्यो एउटा दुर्लभ चिज देखाइएको थियो कि त्यो गर्दाखेरिको चाहिँ अनुभव अलिकति।
हजुर हो, मैले त्यही भनेको, त्यही गर्दाखेरि नै जस भनौँ त्यो सिचुएसन एकदमै इन्ट्रेस्टिङ सिचुएसन छ, जुन चाहिँ तपाईँले फिल्म हेर्दा त्यो ट्रेलरमा पनि हेर्न पाउनु भएको छ। तर त्योभन्दा अगाडि र पछाडिको सिन भनौँ न हेरियो भने त्यो अझ रमाइलो अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। जसलाई चाहिँ नि अब डिरेक्टर होइन लिएर हाम्रो राइटर साहबले भनौँ राम्रोसँग त्यसलाई लेख्नु भएको थियो। त्यो गर्दाखेरि मलाई पनि रमाइलो भएको थियो र सायद दर्शकहरूले पनि सम्झिनुहुन्छ होला पछि पनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। हजुर
दाइ, तपाईँ प्राय एकोहोरो शान्त जस्तो देखिनुहुन्छ कि वाच गर्दाखेरि, त्यो क्यारेक्टरमा भएर हो कि त्यो शान्त हुने केही औषधि सौषधि चाहिँ लिनुहुन्छ?
सिटामोलै लिनुहुन्छ।
शान्त हुने जस्तो यो त के भन्नु, यो त आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन। अनि मेरो चाहिँ नि बच्चादेखिकै त्यो हो भनौँ न, तपाईँले देख्नुभयो होला सबैको फरक फरक, यहीँभित्र पनि अहिले एकैछिनमा खोज्यो भने आदि आदि अथवा कति कति हुन जान्छन् मान्छेहरू फरक फरक। त्यस्तै म पनि भनौँ न वान अफ the एकदमै साई पर्सन, अलिकति भनौँ न अलिकति कुनामा अलिक भित्र बस्ने, धेरै अगाडि नआउन खोज्ने खालको मान्छे हो। तर मलाई फेरि त्यही मन पर्यो, दर्शकहरू सामु नै देखाउनु पर्ने त्यस्ता खालका कामहरू होइन, त्यो मनपर्छ। त्यो चाहिँ एकदमै मलाई पनि अचम्म लाग्छ, दुवै चिज मलाई नै चाहिएको छ। काम पनि गर्नु परेको छ, भिड पनि अलिक ऊ छ, फेरि चाहिए पनि छ, त्यस्तै सबैको।
मान्छे चाहिँ साई हुनुहुन्छ अनि त्यसपछि क्यारेक्टर चाहिँ फेरि रमाइलो पनि गर्नुहुन्छ।
मान्छे चाहिँ साई छु, तर मलाई थाहा छ नि त दर्शकहरूले कस्तो मन पराउनुहुन्छ। मलाई पनि त्यस्तो गर्न मन लागेर पनि हो, दर्शकहरूलाई मन परेर मात्रै दिने होइन, मलाई पनि त्यस्तो गर्न मन लाग्छ। केही गरौँ जुन म छैन होइन, जुन चाहिँ म होइन, त्यो चिज गरेर गरौँ न भन्ने जस्तो लाग्छ।
सौगात दाइ जानुहुन्छ, त्यही भएर हतारमा सोधिहाल्छु है एउटा क्वेसन चाहिँ, बेनिसा चाहिँ उहाँ चाहिँ कस्तो श्रीमान हो सिटामोलमा चाहिँ?
उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदाहुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने, साथसाथै देशको लागि पनि एउटा एकदमै राम्रो नागरिक जसले चाहिँ देशको लागि पनि केही कन्ट्रिब्युट गर्नु सकिन्छ या गर्नुपर्छ भन्ने सोच राख्ने खालको क्यारेक्टर चाहिँ हो।
सौगातजी, बेनिसाजी चाहिँ सिटामोलमा कस्तो खालको श्रीपति हुनुहुन्छ?
कस्तो खालको? ओहो, यो त गाह्रो छ त। के हो डिरेक्टर साहब, तपाईँले भनिदिनु, मैले भने पछि सबै फिल्म खुलेला, मलाई थाहा नै हुँदैन होइन।
डिरेक्टरलाई फेरि श्रीमतीको बारेमा त हजुरलाई थाहा हुन्छ नि त।
मैले त मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
त्यसो भए फिल्म बाहिर भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्लिन् त? कसैको जसको
बाहिर।
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ श्रीमती बन्नुहुन्छ उहाँ, मलाई थाहा छ होइन।
पनि बन्नु।
यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन, कस्तो ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि।
जस्तो
बेनिसाजीले चाहिँ रियल लाइफमा जस्तै अशक्त श्रीमान पछि गएर श्रीमान अशक्त भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ रियल लाइफमा चाहिँ?
अब त्यो कुरालाई एक्सेप्ट गरेर आफूले निर्वाह गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्छु होला म।
त्योभित्र के के पर्छ त? अब जस्तै नर्मल श्रीमान र अशक्त श्रीमानभित्र चाहिँ फरक के हुन्छ होइन, दुःख पीडा के हुन्छ त्यो सिटामोलमा होला, अलिकति भनिदिनु न त तपाईँको।
हजुर। हजुर, होइन, कोही मान्छेसँग जोडिनु भनेर भनेको कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला सायद।
सौगात दाइलाई चाहिँ रियलमा कस्तो खालको श्रीमती होस् भन्ने खालको चाहना छ, कस्तो खालको चाहिँ श्रीमती हुन्छ नि ड्रिम वाइफ भन्ने खालको होला होइन, कस्तो खालको छ?
त्यस्तो अचम्मको उत्तर त्यस्तो छैन मसँग, एकदमै फरक होइन, सामान्य।
के के गुण हुनुपर्छ?
खै ठ्याक्कै यो पनि के अब माया गर्ने हुनु पऱ्यो सबैभन्दा बेसी त होइन, आफूलाई माया गर्नु सक्ने हुनु पऱ्यो। अनि अब अरू अरू चाहिँ नि तपाईँहरूले पनि यसो आफूले थपेर भन्नु न, कसलाई के के मनपर्छ।
यसो गरौँ, अब सौगात दाइलाई चाहिँ बिदा गरौँ, उहाँ एकदमै अर्को मिटिङमा हुनुहुन्छ अरे, अनि उहाँ बाहेक
हजुर,
उहाँलाई बिदा गरौँ, अरू बाँकी बसेको कुराहरूमा केही छ क्वेसन?
केही छ दाइको भने
लास्ट।
यसो गीत रिलिज भएको छ होइन, थोरै सौगात दाइको मुखबाट दुई लाइन
गीत गीत गीत
आजको गीतको बारेमा।
गीत एक अलिकति थोरै गीत लाइन याद छ भने।
आजको गाना।
होइन, मलाई साँच्चै याद त छैन होइन, तर हिजो भर्खरै के एउटा गीतको बोल चाहिँ नि मुटु के अरे मुटुभित्र खिल्छ भन्ने चाहिँ नि मैले सुनेको थिएँ, अस्ति पनि त्यहाँ सुनाउनु भएको पनि थियो थोरै होइन।
मुटुभित्र खिल्छ।
अनि मलाई त्यो गीत एकदमै भावुक हुनु बनाउने खालको एकदम मार्मिक गीत चाहिँ छ जस्तो लाग्छ होइन, जुन चाहिँ मैले पनि पुरा राम्रोसँग अब मैले पनि आफूले पनि सुनेको छैन, जुन बन्ने क्रममा छ। मलाई विश्वास छ, मलाई आफूलाई पनि मनपर्छ र यहाँहरू सबैलाई पनि एकदमै मनपर्छ भनेर।
हस्, thank you दाइ।
Yes, thank you so much.
Thank you.